दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 असार महिनाको 21 गते शुक्रबार, यस विषयमा 2024 जुलाई 5 तारिक। यसैगरी आज असार कृष्ण औँसी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदाझैँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो क्रममा देखिएको राजनीतिको उथल पुथल, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, बाढी पहिरो अपडेट, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। प्रचण्ड सरकारले राजीनामा नदिने, 30 दिनभित्र विश्वासको मत लिने प्रसङ्गबाट। नेकपा माओवादी पार्टीका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक प्रावधान अनुसार 30 दिनभित्र विश्वासको मत लिने तयारी गरेका छन्। हिजो बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकमा उनले कानुनी प्रावधान अनुसार आफूले संसदबाट विश्वासको मत लिने जानकारी गराएका हुन्। बैठकमा प्रचण्डले भने, सरकारले राजीनामा पनि दिँदैन, 30 दिन पनि काट्दैन, संवैधानिक प्रावधान अनुसार संसद फेस गर्नेछु, राजीनामा दिने त्यस्तो केही कुरा छैन। उनले संसदबाट विश्वासको मत लिने मिति तय नभए पनि सकेसम्म दाहाल प्रचण्डले छिटै विश्वासको मत माग्ने जानकारी गराएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बनको माग गरिएको रिटमा दुई न्यायाधीश बीच राय बाँझिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीले फरक फरक राय दिएपछि यो विवाद तत्काल टुङ्गोमा पुग्न नसकेको हो। अब तीन न्यायाधीशको पूर्ण इजलासले यसलाई किनारा लगाउनु पर्नेछ। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिटमा न्यायाधीश मल्लले रवि लामिछानेलाई महान्यायाधिवक्ता कार्यालयले दिएको पत्र बदर गर्नु नपर्ने राय दिएकी छिन्। उनले यस खालको पत्र लेख्न सक्ने नै हुँदा बदर गर्नु नपर्ने ठहर गरेपछि अर्की न्यायाधीश सुवेदी भने त्यसमा सहमत हुन सकिनन्। उनले राजीनामा दिनुपर्ने कि नपर्ने भन्ने पनि व्यक्तिको स्वविवेकको विषय भएको व्याख्या पनि गरेकी छिन्। राजीनामा दिने भन्ने विषय नैतिकतासँग जोडिएको र सम्बन्धित व्यक्तिको आफ्नै विवेकबाट निर्णय गर्ने विषय भएको मल्लको तर्क रहेको छ। लामिछाने विरुद्ध कास्कीको सूर्यदर्शन सहकारीमा भएको ठगीबारे प्रहरीमा जाहेरी परेको, लामिछाने पदमा छँदा अनुसन्धान प्रभावित हुने भन्दै अधिवक्ता अनुपम भट्टराईले निलम्बनको मागसहित जेठ 14 गते रिट हालेका थिए। यसमा महान्यायाधिवक्ताको कार्यालयलाई पनि विपक्षी बनाइएको छ। महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछाने विरुद्ध कहीँ पनि जाहेरी नपरेको भन्दै पत्र दिएको थियो। लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेको भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीमा पूरक जाहेरी परेको थियो। तर महान्यायाधिवक्ताको कार्यालयले भने कतै पनि उजुरी नपरेको पत्र दिएको थियो। एमाले काङ्ग्रेस सरकारमा नागरिक उन्मुक्ति पार्टी पनि सहभागी हुने भएको छ। बिहिबार नाउपाका नेता रेशम चौधरीले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर आफ्नो पार्टी सरकारमा सहभागी हुने जानकारी गराएका हुन्। नाउपाका संघमा 4 सांसद रहेका छन्। चौधरीले एमाले काङ्ग्रेसको सरकार राष्ट्रिय सहमतिको सरकार भएको हुँदा आफ्नो पार्टी सरकारमा सहभागी हुने जानकारी दिएका छन्। माओवादी नेतृत्वको सरकारमा पनि नाउपाका 4 मध्ये 3 सांसदले विश्वासको मत दिएका थिए। सरकारमा सहभागी गराउने विषयमा भने ढिलाइ भएको थियो। केही दिन अघि मात्रै नाउपाको केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठलाई दलको नेताबाट बहुमत सदस्यले हटाउँदै गंगा चौधरीलाई जिम्मेवारी दिएका थिए। नेता चौधरीले अब संसदीय दलको बैठकले यस विषयमा ठोस निर्णय गर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद फेस गर्ने अडान लिएपछि नयाँ सरकार गठनमा विलम्ब हुने देखिएको छ। असार 17मा सत्ताको प्रमुख घटक नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच राष्ट्रिय सहमतिको सरकार गठनको समझदारी भएपछि प्रचण्ड सरकार अल्पमतमा परेको छ। सरकारमा सहभागी सबैभन्दा ठूलो दल एमाले समर्थन फिर्ता लिएपछि प्रचण्ड पदमुक्तको दिशामा रहेका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहाल प्रचण्डलाई एमाले, रासोपा, एकीकृत समाजवादी, जसपा, जनमत, नाउपा लगायतको साथ रहेको थियो। एमाले साथ छोडेपछि प्रचण्ड नेतृत्वको सरकारलाई रासोपा र एकीकृत समाजवादीले मात्रै साथ दिएको अवस्था रहेको छ। अशोक राई नेतृत्वको जसपाका साथै सीके राउत नेतृत्वको जनमतले काङ्ग्रेस एमालेको गठबन्धनलाई समर्थन गर्ने संकेत गरेका छन्। नागरिक उन्मुक्ति पार्टी पनि अहिलेसम्म नयाँ गठबन्धनकै पक्षमा देखिएको छ। अहिले विपक्षमा रहेका राप्रपा उपेन्द्र यादवको जसपा लोसपा पनि काङ्ग्रेस एमालेकै गठबन्धनमा सामेल हुन इच्छुक देखिन्छन्। बुधबार साँझ एमाले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आफ्ना मन्त्रीलाई राजीनामा गराइसकेको छ। प्रचण्डले संसद फेस गर्ने अडान लिए पनि 275 संसदीय प्रतिनिधि सभामा माओवादी केन्द्रका 32, रासोपा 21 र एकीकृत समाजवादीका 10 गरी 63 सांसदको मात्र समर्थन रहेको देखिएको छ। नेकपा एमाले अल्पमतमा परेको सरकारबाट दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न नगराउन दाहाल प्रचण्डको ध्यानाकर्षण गराएको छ। एमाले बिहिबार एक विज्ञप्ति जारी गर्दै पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने अवस्था नरहेको र अल्पमतमा परेको सरकारबाट दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न नगराउन भनेको हो। एमाले महासचिव शङ्कर पोखरेलको हस्ताक्षरमा जारी विज्ञप्ति मार्फत राष्ट्रिय सहमतिको सरकार गठनको प्रक्रियामा सहभागी हुन र सहयोग गर्न समेत दाहाल प्रचण्डलाई अनुरोध गरेको छ। एमाले र काङ्ग्रेस बीच गठबन्धन सहितको राष्ट्रिय सरकार बनाउने सहमति भएसँगै प्रचण्ड नेतृत्वको सरकार राजनीतिक सङ्कटमा परेको छ। एमाले र काङ्ग्रेसले राजीनामा दिएर नयाँ सरकार गठनमा सहयोग गर्न आग्रह गरे पनि दाहाल प्रचण्ड भने राजीनामा नदिने संसदको फेस गर्ने अडानको साथ अगाडि बढेका छन्। दाहाल प्रचण्डले आफूले संसद फेस गर्ने र त्यसको लागि सहयोग गर्न आग्रह गरेपछि राजीनामा बुझाउन बिहिबार बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू राजीनामा नबुझाई फर्किएका छन्। काङ्ग्रेस र एमाले बीच आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएको छ। सरकार फेरबदलको चलखेलले राजनीतिक वातावरण तातेको बेला पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यशैलीमा झन कडापन देखाउँदै अगाडि बढेका छन्। गृहमन्त्री रवि लामिछानेलाई तथ्य अनुसन्धानमा दोषी देखिएका साना ठुला कसैलाई पनि नछोड्न प्रचण्डले स्पष्ट निर्देशन दिएका छन्। उनले लामिछानेलाई सम्बोधन गर्दै भने, रविजी जति दिन यो सरकार रहन्छ त्यो दिनसम्म जनता र देशको पक्षमा काम गर्नुपर्छ। ठुलो पार्टी भनेर हात जोड्दै गयो भने भ्रष्टाचारी, चोर, तस्कर र बिचौलियाहरूले हामीलाई कमजोर ठान्दै टाउकोमा टेक्न सक्छन्। अब एक एक गरी जाग्नुस्, हामी संख्यामा कम पक्कै छौँ तर इमान्दारितामा कुनै खोट रहेको छैन। दाहाल प्रचण्डको ब्रिफिङ रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि नयाँ खालको लसपस गर्न थालेपछि गठबन्धन भत्कने दुर्घटना भएको खुलासा गरेका छन्। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेकपा एमालेसँग सहकार्य गरेको केही समयमा नै पुनः अर्को समीकरणको प्रयास गरेपछि प्रचण्ड नेतृत्वको सरकारबाट एमाले बाहिरिएको बताएका छन्। प्रचण्डको अस्थिर चरित्रमा कुनै पनि दलले विश्वास गर्न नसकेपछि नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेको उनको भनाइरहेको छ। उनले भने, अहिलेको यो परिस्थिति बनेको यसको सम्पूर्ण कारण भनेको अहिलेका वर्तमान प्रचण्ड सरकारको अस्थिरताको कारणले रहेको छ। अहिले एमालेसँग सरकारमा गइसकेपछि फेरि पनि नयाँ खालको लसपस गर्नको लागि हात खुट्टा पसार्न थालिसकेपछि यो अवस्था आएको छ। अहिलेको दुर्घटना निम्ताएको उहाँकै कारणले हो, त्यसैले यो कसैको कारणले गर्दा बनेको होइन, कसैले यसलाई भत्काएको पनि होइन। नेपालको राजनीतिमा प्रचण्ड यति धेरै अस्थिर भएका छन् कि उनीमाथि कसैले विश्वास गर्न सक्दैन। यसैगरी थापाले नेपाली काङ्ग्रेस सहितको गठबन्धन सम्हालेर सरकार चलाउने जिम्मेवारी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ रहेको छ। उनले काङ्ग्रेस गठबन्धनमा बस्दा सजिलो दल हुने बताए, तर धेरै हेप्न पेल्न थाले काङ्ग्रेस अप्ठ्यारो दलमा परिणत हुन सक्ने जिकिर गरेका छन्। उनले त्यो हेक्का ओलीले ठिक ढङ्गले राख्न सके समस्या नआउने भन्दै आफैले धेरै र एक्लै गर्छु भने समस्या आउने धारणा राखेका छन्। नेकपा एकीकृत समाजवादीको अध्यक्षमा माधव कुमार नेपाल सर्वसम्मत निर्वाचित भएका छन्। बिहिबार सम्पन्न एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनले नेपाललाई सर्वसम्मत अध्यक्ष चयन गरेको हो। 2078 साल भदौ 2 गते नेकपा एमालेबाट विद्रोह गरी उनकै नेतृत्वमा पार्टी बनेको थियो। पार्टी स्थापना भएको 34 महिनामा उनले महाधिवेशन सम्पन्न गरेका हुन्। नेपाल वामपन्थी आन्दोलनका एक अनुभवी, इमान्दार र विद्रोही स्वभावका मानिन्छन् नेता नेपाल। नेपालको कम्युनिस्ट आन्दोलनलाई सङ्गठित गर्ने काममा नेपालको नेतृत्वदायी भूमिका रहेको बताइन्छ। पञ्चायती निरकुंश व्यवस्था सक्रिय राजतन्त्रात्मक व्यवस्था ढालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उनको अग्रणी भूमिका रहेको छ। त्यस्तै 10 वर्षे माओवादी विद्रोह लडाकु र हतियार व्यवस्थापनको लागि उनको पहल कदमी स्मरण योग्य रहेको छ। यसैगरी नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशनबाट माधव कुमार नेपाल र घनश्याम भूषाल सर्वसम्मत अध्यक्ष र महासचिव बनेका छन्। समाजवादीको 10औं महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष भएपछि नेपालले एमालेबाट गरिएको विद्रोहको औचित्य पुष्टि गर्न आफू दोहोरिएको दावी गरेका छन्। नेपालले भने विद्रोहको औचित्य पुष्टि गर्न आम महाधिवेशन प्रतिनिधिले मलाई पुनः अध्यक्षको जिम्मेवारी दिनुभएको छ। अब पार्टी थप सशक्त र प्रभावकारी बनाएर अगाडि जाने मेरो मूल उद्देश्य रहेको छ। सहमतिले त पार्टीमा गुट जन्मायो नि भन्ने अर्को प्रश्नमा उनले भने, गुट जन्माउँदैन, हामी सबै साथीभाइलाई मिलाएर जान्छौँ, पार्टी अझै सशक्त भएर आउँछ, अरू निर्णयमा पनि सर्वसम्मत हुने नेपालको दाबी रहेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले तत्काल सरकारबाट आफ्नो पार्टी नबाहिरिने स्पष्ट पारेका छन्। पार्टीको 10औं महाधिवेशन स्थल प्रज्ञा भवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन कायमै राख्ने र अब दाहाल प्रचण्डलाई विश्वासको मत दिने जानकारी गराए। एमाले भने सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। एमाले सामूहिक राजीनामा गराएको छ। उता सरकारमा सहभागी रासोपा भने तत्काल सरकारबाट नबाहिरिने निधो गरेको छ। यसैगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको रवैयाप्रति नेत्री रामकुमारी झाँक्रीले असन्तुष्टि जनाएकी छिन्। बिहिबार एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनले माधव नेपाललाई अध्यक्ष, खनाललाई सम्मानित नेता र घनश्याम भूषाललाई महासचिवमा सर्वसम्मत चयन गरेको छ। एकीकृत समाजवादीले बाँकी 18 पदाधिकारी र केन्द्रीय सदस्यको आज शुक्रबार घोषणा गर्नेछ। तर सम्मानित नेता खनालले पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म सबै सर्वसम्मत भएको भन्दै महाधिवेशन प्रतिनिधिहरूलाई घर पठाएको झाँक्रीको भनाई रहेको छ। अध्यक्ष र महासचिवको सर्वसम्मत गर्न म समेतको प्रयास सफल भएको हो, तर अध्यक्ष मण्डलका अध्यक्ष झलनाथ खनाललाई पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म सर्वसम्मत भयो भनेर प्रतिनिधिहरूलाई घर पठाउने म्यान्डेट कसले दियो, को पदाधिकारी को सदस्य, खै त खनाल कमरेड भन्दै झाँक्रीले प्रश्न गरेकी हुन्। बुधबार राति मात्रै बहुमतको निर्णयबाट निलम्बनमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले तयार गरेको समीक्षा प्रतिवेदन सार्वजनिक भएको छ। स्थापना भएको छोटो समयमा नै संघीय संसदका 21 सिट जित्न सफल भएको रासोपा सङ्कटतिर धकेलिएको प्रतिवेदन ढकालले ल्याएपछि अहिले उनलाई त्यही प्रतिवेदनले सङ्कटमा पारेको छ। रासोपाका संस्थापक मध्ये एक उनले उक्त प्रतिवेदन सभापति लामिछानेलाई बुझाइसकेका छन्। ढकालले उक्त प्रतिवेदनमा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको रासोपा र सभापति रवि लामिछानेको लोकप्रियता खस्किँदै गएको टिप्पणी गरेका थिए। बुधबारको बैठकमा प्रतिवेदन पेश गर्न नदिएपछि त्यही कुरा उनले सञ्चार माध्यममा बताइसकेका छन्। ढकालले सभापति लामिछानेको पनि चर्को आलोचना गर्दै पार्टी सुधारको विकल्प दिँदा आफूमाथि राजनीतिक षड्यन्त्र भएको गम्भीर आरोप लगाएका ढकालले पार्टी सभापति रवि लामिछानेसँग भेट्नुभन्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्न सजिलो भएको टिप्पणी गरेका छन्। समीक्षा यात्रामा सभापतिमाथि नै पहिलो पटक प्रश्न उठेको प्रसङ्ग उठाउँदै उनले यस्तो बताएका हुन्। साथै उनले सभापति नै गृहमन्त्री बनेर सरकारमा गएको विषयलाई जनताले नरुचाएको बताएका छन्। चेसमा रानी धेरै चल्दैन, तर हाम्रो पार्टीमा किन सभापति नै धेरै चलेको, सभापति आफै गृहमन्त्री भएर किन गएको, सीके राउत जस्तो ब्यागमा किन नबसेको। ढकालले प्रतिवेदन मार्फत जनताको अर्को प्रश्न पनि स्मरण गराएका छन्। जीबी राई कहिले समातिन्छन्, समात्न सकिँदैन्थ्यो भने प्रतिपक्षमा हुँदा किन म्याद नै तोकेर बोलेको उनले प्रश्न गरेका छन्। पार्टीमा ग्यालेक्सीको टिम धेरै भएको, सरकारमा गए पनि सोचे अनुसार फाइल नखोलिएको, सभापतिको त्यागको भावना नभएको लगायतको प्रश्न उठाइएको छ। बुधबार केन्द्रीय समिति बैठकमा प्रस्तुत गरिएको यो प्रतिवेदन कार्यवाहक प्रवक्ता मनिष झाले हिजो बिहिबार सार्वजनिक गरेका हुन्।
यसैगरी रासोपा निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग दूरी बढाए पार्टीलाई क्षति हुने निष्कर्ष निकालेका छन्। 38 जिल्लाको भ्रमण सकेर ढकालले तयार पारेका समीक्षा यात्रा प्रतिवेदनमा पुराना दलहरूसँग भन्दा स्वतन्त्रहरूसँगको सहकार्यलाई अगाडि बढाउनु पर्ने उल्लेख रहेको छ। बालेन गोपी हमालसँग मिल्ने हो भने 2084मा स्पष्ट बहुमतको संकेत रहेको छ, तर यो मिलन 2083 तिर मात्र हुँदा पुरानाले हामी विरुद्ध त्यति धेरै खेल्न सक्दैनन्। आजको दिनमा दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सम्झौता गर्नुको साटो बालेनसँगको सहकार्यलाई प्राथमिकता दिनुपर्ने बताएका ढकालले गत आम चुनावमा काङ्ग्रेसका महामन्त्री गगन थापासँग रणनीतिक सहकार्य गरेको खुलासा गरेका छन्। गत आम चुनावमा काङ्ग्रेसका गगन थापाको सहयोगमा आफूहरूले प्रत्यक्षमा 2 सिट बढी जितेको दावी गरेका हुन्। ढकालको समीक्षा यात्रा प्रतिवेदन मार्फत आम चुनावमा रासोपाले काङ्ग्रेसका महामन्त्री थापासँग रणनीतिक सहकार्य गरेको खुलासा गरेका छन्। आम चुनावमा थापासँगको सहकार्यले पार्टीलाई अहिले हानि गरिरहेको ढकालको प्रतिवेदनमा उल्लेख रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माध्यमिक शिक्षा परीक्षा एसईको मौका परीक्षा दिने विद्यार्थीको लागि निशुल्क अनलाइन कक्षा सञ्चालन गर्ने घोषणा गरेका छन्। बिहिबार रूपन्देहीमा एसई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी तथा विद्यालयलाई सम्मान गर्दै उनले एसईको मौका परीक्षाको लागि अंग्रेजी, गणित, ऐच्छिक गणित, विज्ञान र सामाजिक विषयका कक्षाहरू अनलाइन मार्फत निशुल्क रूपमा उपलब्ध गराइने बताएका छन्। उनले काठमाडौँबाट गुणस्तरीय शिक्षकले अनलाइन मार्फत कक्षा सञ्चालन गर्ने बताए। अनलाइन कक्षाको व्यवस्था देशभर नै गर्ने भन्दै उनले निशुल्क अनलाइन शिक्षा लिन केपी शर्मा ओली फेसबुक पेजमा सम्पर्क राख्न आग्रह गर्दै उनले पेजमा सम्पर्क नम्बर छोडेपछि अनलाइन कक्षामा जोडिएर लाभ लिन सकिने जानकारी गराएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शिक्षकहरू गुणस्तरका नहुँदा धेरै विद्यार्थीहरू एसईमा फेल भएको टिप्पणी गरेका छन्। एमालेको भातृ संगठन अनिरासोबिउ रूपन्देहीले एसईमा 3.6 देखि माथिको जीपीए ल्याउने विद्यार्थीलाई सम्मान गर्न आयोजना गरेको कार्यक्रममा ओलीले शिक्षकको कारण नतिजा खस्किएको टिप्पणी गरेका हुन्। शिक्षकहरूमा आफूभित्र भएको ज्ञान प्रदान गर्ने सिप नहुँदा धेरै विद्यार्थीहरू फेल भएको ओलीको जिकिर रहेको छ। अब शिक्षकहरूमा भएको ज्ञानलाई विद्यार्थीले बुझ्ने गरी प्रदान गर्ने सिप बढाउनु पर्छ। ओलीले भने शिक्षककै कमजोरी भएकै कारण एसईमा नन ग्रेड नतिजा आएका विद्यार्थीहरूले दिने पूरक परीक्षाको तयारीको लागि आफूले निशुल्क अनलाइन कक्षा सञ्चालन गर्ने जानकारी गराएका हुन्। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै नेकपा एमाले सुदूरपश्चिम प्रदेश सरकारबाट बाहिरिएको छ। बिहिबार प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलले मुख्यमन्त्रीको अनुपस्थितिमा सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र उनको सचिवालयमा बुझाएका हुन्। रावलसँगै एमालेको तर्फबाट सरकारमा सहभागी 3 जना मन्त्रीले समेत राजीनामा बुझाएका हुन्। सुदूरपश्चिममा एमाले समेतको समर्थनमा एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी मुख्यमन्त्री रहेका थिए। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले नयाँ बन्ने सरकारले शिक्षा क्षेत्रका समस्या नयाँ उचाइबाट समाधान गर्ने बताएका छन्। बिहिबार रूपन्देहीमा 2080 सालको एससी परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी तथा विद्यालयलाई सम्मान गर्दै उनले नयाँ सरकारले गुणस्तरीय शिक्षा आर्जन गर्ने, देशभित्रै रहेर पार्टी निर्माणमा योगदान दिने, नेपाली विद्यार्थीको चाहना पूरा गर्ने गरी काम गर्ने बताएका छन्। उनले नयाँ बन्ने सरकारले स्वाभाविक रूपमा अरू क्षेत्रका समस्या समाधानको साथसाथै शैक्षिक क्षेत्रका समस्या समाधान गर्ने बताएका पौडेलले केही दिनभित्रै अध्यक्ष ओलीको नेतृत्वमा सरकार निर्माण हुने पनि जानकारी गराएका छन्। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानको लागि पक्राउ परेका 62 वर्षीय बेचन झालाई 5 दिन थुनामा राख्न अनुमति दिएको छ। प्रहरीले हिजो बिहिबार साँझ अदालत उपस्थित गराउँदै दोस्रो पटक अनुसन्धानको लागि म्याद मागेको थियो। सङ्गठित अपराधमा अनुसन्धान गरिरहेकाले 60 दिनको हदम्यादमा यो दोस्रो पटक थुनामा राख्ने अनुमति अदालतले दिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले ठगी र सङ्गठित अपराध अन्तर्गत कसुरमा अनुसन्धानको लागि हिरासतमा राख्न अनुमति माग्दै जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको थियो। गत शुक्रबार पक्राउ परेका झालाई अनुसन्धानको लागि हिरासतमा राख्न दिएको म्याद हिजो बिहिबार सकिएको थियो। झालाई नेपाल प्रहरीको टोलीले भारतबाट पक्राउ गरेर नेपाल ल्याएको थियो। पहिले अनुसन्धान हुँदा ठेगाना नखुलेको भन्दै अनुसन्धान नगरिएका झा पक्राउ परेपछि यो घटनामा दोस्रो चरणको अनुसन्धान सुरु भएको प्रहरी अधिकृतहरूको भनाइरहेको छ। उनीसँगै नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च राजनीतिक संलग्नता खुल्ने अनुमान गरिएको छ। राष्ट्रिय सभा सदस्यहरूले बाढी पीडितलाई समयमा नै राहत दिन सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभा बैठकको शून्य समयमा उनीहरूले प्राकृतिक विपदबाट पीडित भएकाहरूलाई चाँडो भन्दा चाँडो राहतको साथै बसोबासको प्रबन्ध मिलाउन निर्देशन दिएका छन्। राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले बाढी पहिरो जस्ता प्राकृतिक विपदबाट पीडितलाई राहत उपलब्ध गराउनु राज्यको दायित्व भएको बताइन्। उनले गत कार्तिकमा जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट पीडितलाई हालसम्म राहत उपलब्ध नगराइएको, पालमुनि बस्दा दैनिक जीवन कष्टकर बनेकाले यसतर्फ सरकारको ध्यान आकर्षण गराइन्। सांसद शारदा देवी भट्टले सरकार बाढी पहिरो आउनु पूर्व उद्धार र राहतको तयारीमा जुट्नु पर्ने बताइन्। तुलसा कुमारी दाहालले विद्यालय शिक्षा कमजोर बन्दै गइरहेको भन्दै शैक्षिक अवस्था सुधार गर्न सरोकारवाला गम्भीर हुनुपर्नेमा जोड दिइन्। सांसद मृगेन्द्र सिंह यादवले किसानले सुलभ रूपमा मल पाउनु पर्ने विषय उठाएका थिए। सहकारी सम्बन्धी संसदीय छानबिन समितिका संयोजक सूर्य थापाले अनुसन्धानको क्रममा सोचेको भन्दा भिन्न तस्बिर प्राप्त भएको दावी गरेका छन्। समितिको बिहिबार बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अनुसूचीमा रहेका सहकारीहरूको बारेमा भिन्न तस्बिर प्राप्त भएको बताएका छन्। यसैगरी सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले समस्याग्रस्त 29वटै सहकारी सञ्चालकहरूलाई समितिमा उपस्थित हुन निर्देशन दिएको छ। सहकारी सञ्चालकहरूलाई कानुन अनुसार उपस्थित हुन आग्रह गरेको भन्दै उनले उपस्थित नभए कानुन बमोजिम नै कारबाही हुने चेतावनी दिएका छन्। उनले समितिले गृह सचिव, प्रहरी महानिरीक्षक सहितलाई समेत आज शुक्रबार बस्ने बैठकमा उपस्थित हुनको लागि आग्रह गरेका छन्। पशुपति सेभिङ एन्ड क्रेडिटका अध्यक्ष चन्द्रबहादुर सिबी लामा विरुद्ध प्रहरीले ठगी मुद्दा नचलाउने भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लामा विरुद्ध परेको जाहेरी र फाइल समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई बुझाउने तयारी गरेको छ। सहकारीका अध्यक्ष लामा भने कान्तिपुर सेभिङ एन्ड क्रेडिटको ठगीमा पूर्वपक्षको लागि थुनामा रहेका छन्। कान्तिपुर सहकारीका पूर्व अध्यक्ष लामाले उक्त सहकारीमा आफू अध्यक्ष र पशुपति सहकारीमा श्रीमतीलाई अध्यक्ष बनाएर दुवैबाट रकम अपचलन गरी आफ्नो घर जग्गा व्यवसाय सञ्चालन गर्दै आएका थिए। तर 2074 सालमा सहकारी ऐनमा एकै परिवारका दुईजना एउटै सहकारी सञ्चालक हुन नपाउने व्यवस्थासँगै लामाले हिमालयन विक्रम मल्ल ठकुरीलाई कान्तिपुरको अध्यक्ष बनाएर आफू पशुपति सहकारीको अध्यक्ष भएका थिए। दुवै सहकारीबाट रकम अपचलन गरेका लामालाई सहकारी विभागले 19 जेठ 2080मै पशुपति सहकारी ठगीमा अनुसन्धानको लागि सीआईबीमा पत्रचार गरेको थियो। एक वर्षसम्म पनि पक्राउ नभएका उनी विरुद्ध कान्तिपुर सहकारी ठगीमा पनि जाहेरी दर्ता भएपछि प्रहरी वृत्त बानेश्वरले 20 फागुन 2080मा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि अनुसन्धान सुरु गरेको थियो। त्यसपछि फरार लामालाई प्रहरीले 19 जेठ 2081मा चितवनबाट पक्राउ गर्न सफल बनेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रौतहटको कटहरिया नगरपालिकाका मेयर अजय प्रकाश, उपमेयर रिता देवी र प्रमुख प्रशासकीय अधिकृत रामप्रकाश शाह सहित 11 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। कटहरिया नगरपालिका 1 जमुनिया बजारको सामुदायिक भवनमा टाइल्स फ्लोरिङको काममा गरेको भन्दा धेरै काम देखाएर उपभोक्ता समितिलाई भुक्तानी दिएको आरोपमा अख्तियारले मेयर, उपमेयर, नगरपालिकाका कर्मचारी र उपभोक्ता समितिका पदाधिकारी सहित 11 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। काम भएको भन्दा धेरै काम देखाएर 12,52,941 रुपैयाँ भ्रष्टाचार गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको छ।
ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले बुधबार मात्रै आफूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर सुमित्रा आमात्यको घरमा डोजर चलाएको 24 घण्टा बित्न नपाउँदै बयान पत्र प्राप्त गरेको बताएका छन्। आमात्यले सम्पदाको जग्गा मिचेर घरको कम्पाउन्ड र ढोका बनाएको पाइएपछि ललितपुर महानगरपालिकाले पटक पटक खाली गरिदिन अनुरोध गरेको थियो। स्थानीय गुठियारहरू पटक पटक महानगर पुगेर खाली गरिदिन अनुरोध गरेका थिए। त्यसपछि महानगरले आयुक्तका श्रीमान डाक्टर दिवस आमात्यसँग पनि बसेर कुराकानी गरेको थियो। आयुक्त आमात्यले 2078 सालमा 6 करोड खर्च गरेर घर खरिद गरेकी थिइन्। त्यसपछि कम्पाउन्ड बनाउने क्रममा महानगरबाट स्वीकृति लिएको बताएकी छिन्। कम्पाउन्ड भित्रै सम्पदाको जग्गा परेपछि विवाद भएको थियो। ललितपुर महानगरले भत्काइदिने चेतावनी दिएपछि अख्तियारबाट पत्र काट्ने चेतावनी आएको स्रोतले जानकारी गराएको छ। 9 करोड बढी सहकारीको रकम अपचलन गरेको आरोपमा प्रहरीले अध्यक्षलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आइडियल यमुना हाम्रो बहुउद्देश्यीय सहकारी संस्थाका 65 वर्षीय अध्यक्ष कृष्ण बहादुर उप्रेतीलाई पक्राउ गरेको एसपी नवराज अधिकारीले जानकारी गराएका छन्। दोलखा घर भई काठमाडौँ सुकेधारा बस्ने उप्रेती विरुद्ध 9,26,09,664 रकम अपचलन गरेको आरोप रहेको छ। अदालतबाट पक्राउ अनुमति लिएर अध्यक्ष उप्रेतीलाई पक्राउ गरेको हो। प्रहरीले यस सम्बन्धी थप अनुसन्धान अगाडि बढाएको छ। न्यू रोड स्थित लक्की ज्वेलर्सले तस्करीको 331 किलो सुन किनेको प्रमाण नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फेला पारेको छ। सुन तस्करी अनुसन्धानको क्रममा सीआईबीले काठमाडौँ महानगरपालिका 22 न्यू रोड क्षेत्रमा रहेको भारतीय नागरिक सिद्धनाथ अशोक गायकवाडको सुन रिफाइनरी कोठाबाट केही कागजात बरामद भएको थियो, जहाँ लक्की ज्वेलर्सको नामको बिल प्याड समेत भेटिएको थियो। उक्त कागजात बरामद भएदेखि लक्कीका म्यानेजर 38 वर्षीय मुकुन्द कुमार ठाकुर फरार रहेका छन्। सीआईबीको अनुसन्धानको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा दायर गरेको मुद्दामा लक्कीका म्यानेजर मुकुन्दलाई पनि प्रतिवादी बनाइएको छ। सुन तस्करीमा लक्की सुन चाँदी पसल पनि संलग्न भएको कागजात भेटिएपछि सीआईबी मिलाइदिन्छु भन्दै लक्कीबाट 10 लाख रुपियाँ लिएको आरोपमा प्रहरीले सरोज गुप्ता नाम गरेकी एक महिलालाई बयानमा बोलाएको थियो। उनीसँगको बयानपछि सीआईबीले तारिकमा छोडेको छ। यसअघि मोबाइल वालेट कम्पनीहरूले समेत मुद्दा मिलाइदिन पूर्व डीएसपी केपी शर्मा भन्ने कृष्ण प्रसाद शर्मा र झबिन्द्र खत्रीले 8,50,000 लिएको पाएपछि सीआईबीले उनीहरूलाई समेत पक्राउ गरेको थियो। बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 6 सिखन फुरुवामा डाँका चोरी मुद्दामा फरार प्रतिवादीलाई पक्राउ गर्न गएको प्रहरी टोली र स्थानीय बीच झडप भएको छ। डाँका चोरी मुद्दामा फरार रहेका सिखन फुरुवाका 55 वर्षीय सन्नाम भनिने शर्मान सिंह सरदारलाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि स्थानीयवासीले ढुङ्गामुढा गरेका थिए। सरदारलाई पक्राउ गरेर ल्याउने क्रममा गाडीमा स्थानीयले ढुङ्गामुढा गरेर भगाउन खोजेपछि प्रहरीले 3 राउन्ड गोली चलाएको जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक नारायण डाँगीले बताएका छन्। उनका अनुसार गोली लागेर डाँका चोरी मुद्दाका फरार प्रतिवादी सरदार र अर्का एक स्थानीय घाइते भएका छन्। स्थानीयको इट्टा प्रहारबाट एकजना वरिष्ठ हवलदार गम्भीर घाइते भएका छन्। डुडुवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मोहनराम मिश्रले पारिवारिक विवादमा प्रहरीले मुद्दा चलाएको जानकारी दिएका छन्। मुद्दा पहिले चलेको हो, अहिले घरमा लुकेर बसेका रहेछन्। दाजुभाइमा सम्पत्तिको विषयमा झगडा भएको रहेछ। प्रहरीमा पुग्यो र वाद विवाद बढेपछि प्रहरीले छोरा नानक सिंह र शर्मान सिंहलाई गोली हानेर नियन्त्रणमा लिएको हो। तिनैजना घाइतेलाई उपचारको लागि नेपालगञ्ज ल्याइएको बताइएको छ। रारामा पौडी खेल्ने क्रममा डुबेर एक युवकको मृत्यु भएको छ। रारा तालको पूर्वी भागमा पर्ने ठाकुरनाथ स्थित तालको किनारमा पौडी खेल्ने क्रममा छायानाथ रारा नगरपालिका 5 का 21 वर्षीय शिशिरजङ रावलको डुबेर मृत्यु भएको छ। हिजो बिहिबार डुबेका मृतक रावल रारा ताल किनारमा निर्माणाधीन साइकल लेनमा मजदुरी गर्दै आएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिएका छन्। मृतक रावलसँगै अन्य 4 जना साथी पनि पौडी खेल्न गएका थिए। तीमध्ये रावलको डुबेर मृत्यु भएको बताइएको छ। थप अनुसन्धान हुँदैछ। राराको छेउछाउमा काम गर्नेहरू लुकेर पौडी खेल्छन्। पौडी खेल्न मनाइ छ भन्ने थाहा हुँदा हुँदै पनि यसो गरिएको बताइएको छ। प्रहरीले शव तालबाट बाहिर निकालेर थप अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। लालीगुराँस नगरपालिका 8 सोल्मामा बिहिबार आफ्नै छोराले आमाको हत्या गरेका छन्। हिजो बिहिबार 23 वर्षीय दीपक नेपालीले आफ्नै आमा 43 वर्षीय तिलमाया नेपालीको धारिलो हतियार प्रयोग गरी घाँटी रेटेर निर्मम हत्या गरेका हुन्। सामान्य घरायसी विवाद हुँदा माइलो छोरा दीपकले आमा तिलमायालाई खुकुरी प्रहार गरेको इलाका प्रहरी कार्यालय बसन्तपुरका प्रहरी निरीक्षक खगेन्द्रले जानकारी दिएका छन्। खुकुरी प्रहारपछि आमा तिलमायाको घटनास्थलमै मृत्यु भएको हो। खुकुरी प्रहार गरी आमाको हत्या गर्ने छोरा दीपकलाई इलाका प्रहरी कार्यालय बसन्तपुरले नियन्त्रणमा लिएको छ। ब्युटी पार्लरबाट अवैध लागु औषधको बिक्री वितरण गरिरहेकी 40 वर्षीय महिला पक्राउ परेकी छिन्। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 1 लोकन्थली स्थित श्रीदीप ब्युटी पार्लरमा अवैध रूपमा लागु औषध राखेर बेचबिखन गरिरहेको अवस्थामा चितवनको भरतपुर महानगरपालिका 7 की सिर्जना पाण्डेलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई बिहिबार जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी राजन कार्कीले जानकारी दिएका छन्। भारतबाट लुकाएर ल्याउँदै गरेको सुनचाँदीका गरगहनासहित एक भारतीय नागरिकलाई रूपन्देही प्रहरीले नियन्त्रणमा लिएको छ। भारतको महाराजगञ्ज जिल्ला सनपतिया बस्ने 35 वर्षीय उपेन्द्र सुनारलाई UP 56 AD 8036 नम्बरको मोटरसाइकलमा सुन र चाँदीका गहनासहित नियन्त्रणमा लिएको रूपन्देही प्रहरीले जनाएको छ। प्रहरीले उनको साथबाट अन्दाजी 8 तोला सुनका गहना बरामद गरेको जनाएको छ। पक्राउ परेका सुनारले रोहिणी 7मा सुनचाँदी पसल गर्दै आएको प्रहरीले जानकारी दिएको छ। धनुषाको धनौजी गाउँपालिकाको सार्वजनिक पोखरीमा डुबेर 3 जना बालिकाको दुखद मृत्यु भएको छ। धनौजी गाउँपालिका 5मा सार्वजनिक पोखरीमा डुबेर एकसाथ 3 बालिकाको मृत्यु भएको हो। प्रहरीका अनुसार 11 वर्षीय मुस्कान खातुन, 10 वर्षीय अजमेरी खातुन र 9 वर्षीय जिन्नत खातुनको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन अवाले घरमा कसैलाई जानकारी नदिई तिनै बालिका एकसाथ पोखरीमा नुहाउन गएका थिए। पौडी खेल्न नसक्दा उनीहरू डुबेर बेपत्ता भएको र खोज्दा मृत भेटिएको जानकारी प्राप्त भएको छ। मृतक तिनै बालिकाको शव प्रहरीले कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुर धाम ल्याएको छ। बेनी जोमसोम कोरला सडकको म्याग्दी खण्डमा बाढी पहिरोको जोखिम रहेकाले रातिको समयमा यात्रा नगर्न जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ। वर्षाको समयमा हुन सक्ने सवारी दुर्घटनालाई मध्यनजर गर्दै रातिको समयमा यात्रा नगर्न अनुरोध गरिएको छ। राति यात्रा गर्दा बाढी पहिरोमा परिने र उद्धारमा समस्या हुने भएकाले यात्रा नगर्न आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले जानकारी दिएका छन्। सडक खण्डको म्याग्दी क्षेत्रमा जोखिमपूर्ण स्थानमा सूचना बोर्ड राखिने उनले जानकारी दिएका छन्। सडकको अवस्था हेरेर यात्रा गर्न सहजीकरण गरिने प्रजिया ढकालको भनाइरहेको छ। मंगलबार रघुगंगा गाउँपालिका 2 बैसरीमा पहिरोले इको भ्यानमा क्षति पुगेको थियो भने 3 जना यात्रुलाई सकुशल उद्धार गरिएको थियो। सडक खण्ड अन्तर्गत म्याग्दी क्षेत्रमा करिब 6 स्थानमा सूचना बोर्ड राखिने भएको छ। उत्तरी म्याग्दी र मुस्ताङतर्फ साँझमा यात्रा गर्नेलाई पहिरो स्थलको बारेमा जानकारी दिने गरी बेनी, गलेश्वर, भुरुङ, तातोपानी र दाना क्षेत्रमा प्रहरी खटाइने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कालीगण्डकी करिडोर अन्तर्गत मालढुङ्गा बेनी जोमसोम कोरोला सडक आयोजनाको बेनी लेतेसम्मको 38 किलोमिटर सडक खण्डमा कम्तीमा 35वटा साना ठूला पहिरो गएको छ। मनसुन थप सक्रिय हुने भएको छ। न्यूनचापीय रेखा थप केही दिन नेपालको दक्षिण भूभाग र सिमाना आसपास नै रहने भएकाले मनसुन अझ सक्रिय हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज शुक्रबारदेखि आइतबारसम्म देशभर साधारणदेखि पूर्णतया बदली हुनेछ। देशका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको साथै कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना छ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारीदेखि धेरै भारीसम्मको वर्षा तथा थोरै स्थानहरूमा अति भारी वर्षाको सम्भावना रहेको भन्दै महाशाखाले 30वटा जिल्लालाई रेड जोनमा राखेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।